यस्तो नि हुन्छ यार जिन्दगी। एकजना छैन ल हेर्ने, कस्तो सुनसान भयो होला। पछाडि डाङ्गै खाली छ, तपाईँहरू नै बनी हो ल। अनि तपाईँहरू नै भयो नि त। हेर्नु त दुईजनाबाट एकजना बढे छैन अहिलेसम्म चाहिँ। Guys, welcome to my YouTube channel अनि न्यू भिडियो। अनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज मेरो एकदम बिजोग स्थिति देखाउँछु तपाईँहरूलाई। हेर्नु यहाँ हामी यता दक्षिणकालीबाट काठमाडौँ जाँदैछौँ, एकजना छैन, ड्राइभर दाइ र म मात्र हो गाडीमा आज चाहिँ। यस्तो नि हुन्छ यार जिन्दगी। एकजना छैन ल हेर्ने, कस्तो सुनसान भयो होला। यस्तो पनि देखिन्छ यार कहिले कहिले। ल हेर्ने, कहाँबाट चाहिँ बनी हुन्छ हेरौँ न। यस्तो छ हालत। ल हाम्रो गाडीमा दुईजना पनि भए, पछाडि डाङ्गै खाली छ, तपाईँहरू नै बनी हो ल। अनि तपाईँहरू नै भयो नि त। ल बल्ल दुईजना बनी भयो गाडी नामथानबाट। सँगै भयो नि तातो हुन्छ जाडो महिनामा। थैत सिटै चिसो छ अनि सँगै सँगै बसे तातो हुन्छ नि। हेर्दै जाउँ बाटोमा कहाँ कहाँ मान्छे हुन्छ। सिट फुल त होला नि सुन्दर पुग्ने बेलासम्म। डल्लो हो यो। आहा, कति राम्रो देखिरहेको छ। कति ठुलो मूर्ति छ हेर्नुहोस् यहाँ। त्यो त बुद्धको मूर्ति होइन भने, ऊ त्यो माथिको शिव त होइन, त्यो बुद्ध त
होइन, बुद्ध धर्मकै
हो। बुद्ध नि होइन भन्छ कोही।
पद्मसम्भव भन्छ कि त्यो मूर्ति भएको।
ए ल हेर्नु त दुईजनाबाट एकजना बढे छैन अहिलेसम्म चाहिँ। भन्ज्याङ आयो गाइस, भन्ज्याङ हेर्नुहोस्, भन्ज्याङ आयो। यहाँ पनि छ कि मान्छे खोइ। जय भगवान् रक्षा गर्नु। यहाँ पनि दुईजना रहेछ। ए टन्नै छन् कि हो, तिनजना हुने भयो ल यहाँबाट चाहिँ। म त छानी छानी बसौँ, कुन चाहिँ सिना भएन तिनजना।
बस त खाली भइसक्यो।
तपाईँहरू आउनु भने खाली ल्याइदिए।
बसिहाल्नुहोस्।
छानी छानी होइन,
छानी छानी हो आज होलसेल बम्पर अफर शनिबारको।
जाडो आउँदा प्याक भयो नि त हाम्रो।
उता पनि छैन मान्छे यस्तो जाडो।
जाडोले त हुँदैन है मान्छे।
हामी भर्खर जाँदैछौँ, अब गएर आउँदा थाहा हुन्छ।
त्यति चाहिँ भयो गाइस है। कस्तो राम्रो घाम लगाएर कस्तो दामी ठाउँ छ हेर्नु। यो चाहिँ जुनकिरी है, भन्ज्याङभन्दा अलिकति तल हो। तपाईँहरू घुम्न आउनु हो दक्षिणकाली, बाटो यस्तो दामी छ अहिले, सर हाइवे।
म फुलबारी गर्छु सिनारी घाटमा जान्छु। मलाई
ल हाम्रो बास जारी गाइस।
अब 140 दियो भने सस्तो होइन, 120 दियो भने सस्तो नत्र हुँदैन।
काठमाडौँ हेर्नु कस्तो दामी देख्यो यहाँबाट
बिहान हरियोमा जान्छ, राति 4:30 बजी हरियोमा जान्छ, त्यहाँबाट आएर घर।
कुहिरो लाएर।
कफी पनि ठिक मैले सम्झेर भन्छ होइन, जहिले मान्छे अब अनलाइन कफी बिर्सन्थ्यो
तल सातजना चाहिँ भएछ गाडी मान्छे। कस्तो चिसो छ यहाँ, हात्ती पनि छिर्ने बित्तिकै यति चिसो हुन्छ कि पुरै नआउनु गाइस। अब चाहिँ हामी चालाखाला आइपुग्नु लाग्यौँ है। यो चाहिँ हवेली हो।
रिजर्भ त्यहाँ त टाँसिएको भइहाल्यो।
हेर्नुहोस् यहाँबाट चाहिँ हामीभन्दा अगाडि लाग्छ यहाँबाट चाहिँ इलेक्ट्रिक गाडी हाले।
त्यही गर्दो रहेछ क्या जहिले पनि।
अहिले नयाँ रुट हो यिनीहरूको, यहाँबाट हालिदिन्छ। हाम्रो त मान्छे हुँदैन, यिनीहरू चक्रपथसम्म जान्छ, बल्खुसम्म चाहिँ मान्छेहरूले गइहाल्छ।
अहिले मान्छे पस्छ।
हामी रत्ननगर जाने, मान्छे हुँदैन, सुनसान छ यहाँ। ल बाटा कुकुर मात्रै छ यहाँ। खोइ त मान्छे एकजना बनी भयो त यहाँबाट मरिजाउँ। ल चारजना छानी छानी बनाउनु आएको तपाईँहरूलाई बम्पर अफर हो, शनिबारको अफर। सबभन्दा धेरै ठुलो चढ्यो भने यहीँबाट होला। यहाँ पनि जाला जस्तो। सुन्दर सुन्दर आउनुहोस् आउनुहोस्। आधे फान छ नि यहाँ। झन्डै सिट भरेको, झन्डै अलिकति भरेको छैन। हामी रेगुलर कस्टमर छन् एकजना यहाँ। माथि हेर्नुहोस् चम्पादेवी डाँडो। ल हामी चाहिँ खरे छ क्या यो आमा लो बेन जानु लागेको छ। अब म जानै पर्ने भयो गाइज, डिक्कीमा सामान हाल्न है, टन्नै रहेछ नि जाने। ल बल्ल यति मान्छे भयो। अब यहाँ पनि चारजना हालौँ हालौँ हालौँ। अब सिट भरि लाग्छ गाइज। पछाडि पछाडि यता हेर्दै नहेर्नु बाजे, क्यामेरा हेर्दै जानु उता। जान्न भए जानु बस्नु किन आत्या भने हेत्तेरी पछाडि खाली त्यत्रो सिटमा बोलाइरहेको छ मान्छे, आउनुहोस् आउनुहोस् भने सिटले आउनु जाएनन्। अब अहिले देख्नु नै भयो गाडीको हालत है। यस 500-600 उठाइयो अघि न 600 रुपियाँ उठेछ। भिडियो कस्तो लाग्यो भन्नु होला। म चाहिँ अहिले सुन्धारामा छु। लाइक सेयर सब्सक्राइब ठोकिदिनु होला, कमेन्ट पनि हानिदिनु होला। हस् त टाटा बाई बाई।